नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीको नयाँ श्रृङ्खलामा यहाँहरूलाई सबैलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताको चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। कालापानी, लिम्पियाधुरा र लिपुलेख अहिले सम्पूर्ण नेपालीलाई दुखेको छ, तर यो पीडा आजको होइन। आजभन्दा झन्डै 65 वर्ष अगाडिबाट भारतीय सेनाले क्याम्प बनाएर बसेको र अहिले त आइटिबिपी लगायत सीमा सुरक्षाका थुप्रो बलहरू त्यहाँ रहेको छ, जो नेपालको झन्डै 395 वर्ग किलोमिटर क्षेत्रमा भारतले कब्जा जमाएको छ। त्यो पीडा दार्चुलाको बासिन्दा र दार्चुलाकै जनताको प्रतिनिधिलाई भन्दा बढी अरू कसलाई अनुभव होला। त्यसैले आजको कार्यक्रममा मैले दार्चुलाको निर्वाचन क्षेत्र खबाट प्रदेश सभाका सदस्य निर्वाचित हुनुभएका मान वहादुर धामीलाई कार्यक्रममा अतिथिका रूपमा निम्त्याएको छु। र आज मैले दार्चुलाको कालापानी क्षेत्र जो अतिक्रमणको चपेटामा छ, त्यसको सामरिक महत्त्व, त्यसको व्यापारिक महत्त्व, नेपालतिरको अवस्था र साथसाथै चीनको त्यसमा दृष्टिकोण र सहभागिताको कुरा पनि, र यसका साथै जनप्रतिनिधिको जवाफदेहिता र अहिलेको अवस्था, जनताको अवस्था, भारततिरको अवस्था के छ, यसैलाई केन्द्रमा राखेर आजको कार्यक्रम बनाउन खोजेको छु। र सबभन्दा पहिला आजको अतिथिलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ।
हामी सन्चै भए पनि हैन, देशको पीडा अहिले अझ बढी दुखेको बेला परेको छ र त्यसैले मैले आजको खास गरी लिम्पियाधुरा कालापानीकै सन्दर्भमा केन्द्रित रहेर यहाँसँग कुराकानी गर्न खोज्दैछु। भर्खरै जिल्ला भ्रमणबाट पनि फर्किनुभयो होइन, कस्तो छ अहिलेको पछिल्लो अवस्था र खास गरी सीमा अतिक्रमणको भारतले जारी गरेको नयाँ नक्सा पछाडि के प्रतिक्रिया पाउनुभयो, जनतासँग संवाद गर्नुभयो, के छ सन्देश?
स्वाभाविक रूपमा भारत हाम्रो चाहिँ नजिकको छिमेकी राष्ट्र हो। यो ऐतिहासिक तथ्यहरू पनि हामीसँग छ। हामी छिमेकी भएको एउटा धेरै पुरानो इतिहास छ। स्वाभाविक रूपमा पछिल्लो चरणको भारतको राजनीतिक नक्साको विषयवस्तुले गर्दाखेरि नेपालमा एउटा खालको तरङ्ग चाहिँ ल्याएको छ। यो राजनीतिक वृत्तमा होस् चाहे त्योभन्दा बाह्य वृत्तमा होस्, अत्यन्त गम्भीरताका पूर्वक विषयवस्तुहरू उठान भएका छन्। यो स्वाभाविक प्रक्रिया हो र दार्चुला त्यस्तो जिल्ला हो जसले चाहिँ दुईटा मित्र, ठुला मित्र राष्ट्रहरूको सिमाना जोडिएको जिल्लाहरू। म हिजो अस्ति मात्रै धनगढी आइपुगेँ। अब सामान्यत नेपालको तर्फबाट पनि सबभन्दा सुदूर पश्चिमको पनि सुदूरमा भएको जिल्ला दार्चुला। दार्चुलाले काठमाडौँमा के भइराखेको छ भनेर भर्खर भर्खर मात्रै थाहा पाइराखेको छ। दार्चुलाको आफ्नै पीडा छ। एउटा त काठमाडौँ जोडी नराखेको अवस्थामा झन् भारतको चाहिँ राजनीतिक नक्सामा लिम्पियाधुरा, लिपुलेख लगायतका विषयवस्तुहरू देखिँदाखेरि सबैको मन चाहिँ कुडिएको छ।
कनेक्सनै थिएन,
त्यो विषयवस्तु चाहिँ भारततर्फ नभइकन नेपाल सरकारसँग पनि असन्तुष्टि नै छ। यो स्वाभाविक रूपमा दार्चुलै जनताहरूको चाहिँ गुनासो हो। उनीहरूको एउटा चाहिँ वेदना भारतसँग पनि छ, नेपाल सरकारसँग पनि छ। यी दुईटै विषयवस्तुहरू चाहिँ सँगसँगै जोडिन जान्छ।
अब यस्तो अवस्थामा अहिले पनि अहिलेको कुरा गर्दाखेरि सरकारको प्रतिक्रिया खासै त्यति प्रभावकारी आएन भन्ने पनि भनाइ छ, किनभने एक त बेलामै बोलेन र बोले पनि अब त्यति भएन, किनभने दुई तिहाईको सरकार र सबै पार्टीहरूले पनि एउटा किसिमको म्यान्डेट दिइसकेपछि त एउटा किसिमको पहल कदमी होला भन्ने जो अपेक्षा थियो त्यो अनुसारको सरकारले बोलेन। सत्तारूढ पार्टीसँगै आबद्ध हुनुहुन्छ, यहाँलाई चाहिँ यसबारेमा के भन्नु छ?
स्वाभाविक रूपमा मैले पहिला पनि भने, सायद दार्चुला जिल्लाको कालापानी विषय उठेको 2051 सालमा जब तत्कालीन माननीय स्वर्गीय प्रेमसिंह धामीले काठमाडौँमा गएर सदनमा कालापानी काठमाडौँलाई दुखेन भन्ने विषयवस्तु जो उठान भएको थियो, त्यहाँदेखि यो बढी चर्चामा हो। यद्यपि लिम्पियाधुरा र लिपुलेखको विषयवस्तु चाहिँ खास गरेर त्यो बेलासम्म लिपुलेखको विषय थिएन, लिम्पियाधुरा नै बढी थियो, कालापानी नै बढी थियो। कालापानीको सन्दर्भमा चाहिँ त्यहाँदेखि चाहिँ बढी विषयवस्तुहरू उठान भए होइन। र काठमाडौँले पनि कालापानीको विषयवस्तु चाहिँ सुन्नुपर्ने आवश्यकता थियो र सुनिएन। त्यसको विस्तार स्वरूप चाहिँ अहिले भारतले चाहिँ थप राजनीतिक नक्सा निकाल्यो र थप अतिक्रमणको सिलसिला चाहिँ बढाइराख्यो। यद्यपि यहीँ धनगढीकै छेउछाउमा पनि तपाईँहरूसँग साँची छ, हाम्रो यो कञ्चनपुरको सिमाना अति मिचिएको छ, धेरै जटिलताहरू छ।
सीमा क्षेत्रहरू धेरै
सुस्ताका कुराहरू हेर्नुहोस्, पूर्वमा पाँच थर ताप्लेजुङका कुराहरू हेर्नुहोस्, झापाका कुराहरू हेर्नुहोस्, यी विषयवस्तुहरू स्वाभाविक रूपमा जोडिएका छन्। तर दार्चुला जिल्लाको कालापानी क्षेत्र अत्यन्त सामरिक र रणनैतिक महत्त्वको ठाउँ हो।
हो।
यो इतिहासदेखि साँची छ कि 2062 साल के अरे चाहिँ 1962देखि हो चीनबीचको लडाइँ हुँदाखेरिको एउटा सामरिक महत्त्व ठानेर भारतले त्यसलाई क्रमशः चाहिँ हस्तक्षेप गर्दै गयो र हाम्रो काठमाडौँमा भएको सरकारले चाहिँ धेरै कुराहरू सुन्दिएन र अहिलेको सरकारले पनि त्यति वास्ता चाहिँ नगरेको चाहिँ दार्चुलाको जनताहरूले अनुभूति गरेको छ।
1962मा भारत र चीन बीच भएको युद्धका बेलामा पनि
यद्यपि म आफै नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन सत्ता पक्ष छ, अहिले सरकार चलाइराखेको छ, त्यसको त्यो दलको तर्फबाट चाहिँ प्रदेश सभामा चाहिँ मैले प्रतिनिधित्व गर्छु होइन। तैपनि जनताका पीडाहरू हामीले अझै पनि हाम्रो सरकार आउँदाखेरि पनि सम्बोधन हुन सकेन। यो हाम्रो दुर्दशा हो, हाम्रो दुर्भाग्य हो। यो दार्चुलाको जनताको लागि मात्र होइन, यो राष्ट्रको लागि दुर्भाग्य हो।
स्वाभाविक रूपमा यहाँले पनि प्रसङ्ग उठाउनुभयो, सामरिक महत्त्वको क्षेत्र भएर पनि भारतको त्यसमाथि नजर छ र ऊ सजिलै त्यसलाई छोड्ला भन्ने पनि हामीलाई छ भने त्यो सामरिक महत्त्व चाहिँ के हो, खासमा त्यसको अवस्थिति के छ?
नजर छोड्दैन, मानिरहेछैन।
तपाईँ त्यही क्षेत्रको प्रतिनिधित्व गर्ने भए हुनाले पनि, त्यही जिल्लाको मान्छे भए हुनाले पनि त्यसको त्यहाँको अवस्थिति के हो, किन भारतले त्यहाँ बस्न खोजेको हो?
स्वाभाविक रूपमा म त्यो जिल्लाको बासिन्दा पनि हो, त्यहाँबाट प्रतिनिधित्व पनि गर्छु। इतिहासको कालखण्ड हेर्ने हो भने सन् 1962 को जुन चीन र भारत बिचको लडाइँ थियो, त्यसमा सम्भवतः नेपालले चाहिँ भारतको सपोर्ट गरेको इतिहास पनि हामीले देख्न सक्छौँ होइन। म सङ्कटकालमा चाहिँ दैलेखमा जाँदाखेरि लिम्पियाधुरामा लडाइँ लडेको एकजना सिपाही रिटायर, अलि बुढो भइसक्नु भएको थियो, मैले भेटेको थिएँ।
ए त्यहाँ भेट्नुभयो, दैलेखमा भेट्नुभयो। ए
सायद रानीस्थान गाविस भन्ने माथि जाजरकोटसँग जोडिएको ठाउँमा चाहिँ त्यहाँ हामी
ए लिम्पियाधुराकै लडाइँमा पनि भारतीय पक्षबाट उहाँले होइन सपोर्टमा
भारतको सपोर्टमा 1962मा म त्यहाँ पुगेको थिएँ भनेर उहाँले भन्नुहुन्थ्यो कि। त्यसो हुँदाखेरि मेन समस्या कहाँनिर हो भन्दाखेरि जुन अहिले हामी लिपुलेक भनिरहेछौँ, समस्या भनेको त्यहाँभन्दा अझ पश्चिमपट्टिको लिम्पियाधुरा र कालापानीको समस्या हो। लिपुलेक त हामीसँग दुईटा छन् हेर्नुहोस्। अहिलेको एक नम्बर पिल्लर भनेको त नेपाल र चाइनाको सिमाना हो, जुन कैयौँ मिडियाका साथीहरूले पनि त्यो एक नम्बर पिल्लरलाई नै देखाएर चाहिँ बेला बेलामा चर्चा परिचर्चा अतिक्रमणको देखाउनु
अतिक्रमणको कुरा गरिरहेछन् देखाउनको लागि। लिम्पियाधुराको नक्सा त फोटो त हामीसँग कसैसँग पनि छैन नि।
छैन हो। एक नम्बर पिल्लर जुन चाहिँ तपाईँको चाहिँ नेपाल र चाइनाको सिमानाको पिल्लरलाई देखाएर हामी चाहिँ मिडियामा गइराखेका छौँ।
चाइनाको सीमा हो देखाइ
त्योभन्दा अझै पश्चिम जाने हो भने लिम्पियाधुरा छ, के अरे चाहिँ लिपुलेक छ, अर्को लिपुलेक छ।
लिपुलेक छ हो, लिपुलेकभन्दा धेरै पर छ, धेरै बल्ल लिम्पियाधुरा
अझै तपाईँ चाहिँ पश्चिममा जानुहुन्छ भने तपाईँको अनि चाहिँ बल्ल लिम्पियाधुराको कुरा आउँछ र कालापानीको कुरा त्यहाँनिर आउँछ। हेर्नुहोस् है, खास गरेर चाहिँ जुन कालापानीको सन्दर्भ छ, कुटी याङदी भन्ने तपाईँले सुन्नुभयो होला, नदी हो त्यो।
नदी
खास महाकाली भनेको त्यही हो।
त्यही हो। लिम्पियाधुराबाट
हामीसँग लिम्पियाधुराबाट आएर तल कुटी याङदी भन्ने छ र त्यहाँ तल कुटी छ, त्योभन्दा तल नाभी छ र त्योभन्दा तल गुन्जी छ।
गुन्जी छ, तिनवटा गाउँहरू चाहिँ
यी तिनवटा गाउँहरू हाम्रा सामरिक नेपाली नै गाउँ हुन्।
नेपाली नै गाउँहरू थिए ती होइन। हो
त्योभन्दा तल आइसकेपछि छ्यालेक भन्ने ठाउँ छ तल, त्योभन्दा अलि तल आयो भने गर्ब्याङ छ,
बल्ल गर्ब्याङ छ। गर्ब्याङ त सायद अहिले पनि नेपालमा छ, अहिले गर्ब्याङ पनि इन्डिया, छाङ्गु मात्रै नेपाल।
होइन इन्डियामै छ, इन्डियामै छ। त्यो त दुई महाकाली मिसिसकेपछि पारिपट्टि गर्ब्याङ छ अहिले पनि होइन। माथि जुन अहिले भारतले चाहिँ यो महाकाली हो भनेर जो नक्कली काली भनेर जो नक्कली मन्दिर बनाएर त्यहाँनिर चाहिँ स्तम्भ खडा गरेको छ र अर्को चाहिँ परपट्टिबाट आएर लिम्पियाधुरा कुटी नाभी र गुन्जी हुँदै आएर तल चाहिँ एक ठाउँमा मिसिएको छ काली होइन।
नक्कली काली भनेर नक्कली काली मन्दिर बनाएको छ। खास महाकाली चाहिँ
त्यतापट्टिबाट हेर्ने हो भने तल छ्यालेक छ र छ्यालेकबाट तपाईँको चाहिँ अहिले माथि जानको लागि नोटिफाइड एरिया हो त्यो अहिले पनि।
अनुमति नलिकन
हामीले सुन्दाखेरि इतिहासमा चाहिँ हाम्रो चाहिँ जोलजीबीमा नोटिफाइड एरिया थियो, तपाईँले कतिको सुन्नु भएको छ
त्यो त मलाई पनि अनुभव छ, म जाँदा पनि जोलजी पनि पास चेक गरिन्थ्यो, त्यहाँबाट पास लिएर मात्रै माथि जान पाइन्थ्यो।
त्यस्तो थियो। र अहिले चाहिँ छ्यालेकमा चाहिँ नोटिफाइड एरिया हो, त्यो नेपालीको लागि मात्र होइन, भारतीय नागरिकको लागि पनि हो। भारतको सेनाले चाहिँ भारतीयलाई पनि त्यो नोटिफाइड एरियाभन्दा माथि जानको लागि चाहिँ अनुमति अनिवार्य लिनु, विशेष अनुमति लिनुपर्छ, जुन त्योभन्दा माथि चाहिँ गुन्जी, नाबी र अनि कुटी आउँछ।
अनुमति, विशेष अनुमति
खास तीन गाउँ भनेका ती भनेका नेपालको भूमि हो र त्यही महाकाली हो भन्ने हामीसँग प्रशस्त आधारहरू छन्, प्रमाणहरू छन्।
प्रमाणहरू त छन्,
जुन कुटी, नाबी र गुन्जीको मान्छेहरूले चाहिँ दार्चुला र बैतडी एउटै जिल्ला हुँदाखेरि बैतडीमा चाहिँ तिरोतिरोको र दार्चुलामा पनि तिरोतिरोको इतिहास हामीसँग नापी कार्यालयमा अहिले पनि स्पष्टै ढङ्गले छ। अब त्यसपछि समस्या के आयो भन्दाखेरि केही भौगोलिक जटिलताहरू छन् भारततिर। त्यहाँनिर हेर्नुहोस् है, जुन त्यो कुटी, नाबी र गुन्जी छ त्यसको चाहिँ अझ पूर्वपट्टि आउँदाखेरि चाहिँ भौगोलिक कठिनाइहरू छ, जुन चाइनासँग जोडिनको लागि जटिलताहरू छ। लिम्पियाधुराबाट सम्भवै छैन उनीहरूको सम्भव छैन।
जोडिन सम्भव छैन।
अब उनीहरूले चाहिँ
सामरिक महत्त्व चाहिँ लिम्पियाधुराको छ, किनभने हाइटमा भए हुनाले वाच गर्न चाहिँ सकियो तर क्रस गर्न सकिएन।
हाइटमा छ, वाच गर्न सक्छ, क्रस गर्न सक्दैन।
त्यसका लागि तल कालापानी र लिपुलेक चाहियो।
त्यसका लागि अब चाहिँ लिपुलेक चाहियो भारतलाई। त्यो बेला 1962 को उसमा सामान्यतया हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाइनालाई वाच गर्नको लागि उनीहरू त्यो बेला चाहिँ वारीपट्टि लिपुलेकमा आइहाले, लिपुलेकमा आए।
लिम्पियाधुरामा बसे, लिपुलेकमा
त्यहाँबाट चाहिँ चाइनासँग चाहिँ उनीहरूको सामरिक महत्त्वको विषयवस्तु र त्यहाँबाट उतापट्टि जोडिनलाई भौगोलिक हिसाबले सजिलो छ। तर त्यो लडाइँ सिद्धिसकेपछि उनीहरू ब्याक भएनन्। दुर्भाग्य भने यही नै रह्यो। किन भन्दाखेरि एकचोटि उपस्थिति जनाइसकेपछि उनीहरूले जानु पर्थ्यो, पोस्ट बनाएर बसे।
त्यहाँ पोस्ट बनाएरै बस्यो उनीहरू।
र त्यसपछि त्यहाँ अझै तपाईँको जुन लिम्पियाधुरा मैले म्यापै बनाएर पनि ल्याएको छु होइन, दुईटा नदी छ, एउटा यहाँबाट आउँछ, एउटा यहाँबाट, दुईटा यहाँ जोडिन्छ हो। अब यो लिपुलेकबाट अझै पश्चिमपट्टि उनीहरूले एउटा चाहिँ नक्कली महाकाली खडा गरिदिए। हेर्नुहोस्, नक्कली महाकाली खडा गरेर खास काली नदी र काली मन्दिर भनेर लेखेर यो एरियालाई उनीहरूले चाहिँ काँडे तार लगाएर अहिले पनि बन्दी बनाएको छ। यो त्यो नेपालको भूमि हो। र 1962सम्म हामीसँग त्यहाँको बुढापाकाहरू सबैलाई सोद्धाखेरि तपाईँको चाहिँ जुन लिपुलेक छ, टिङ्कर र छाङ्गुर भन्ने अहिले पनि नेपालमै छ होइन, त्यो टिङ्करको मान्छेहरू यो लिपुलेकको बाटो हुँदै चाइना जान्थे। अहिले जुन भारत नजिक हो उनीहरूले कब्जा गरेको छ, त्यो बाटो भएर हो चाइना जाने।
लेक गरेको छ, कब्जा गरेको छ,
टिङ्करको मान्छे त्यो बाटो जाने हुन्। अहिले छाङ्गुरको मान्छेहरू ओल्लो चाहिँ जुन एक नम्बर पिल्लर छ नि, एक नम्बर पिल्लर जुन नेपाल र चीन बिचको छ, छाङ्गुरका मान्छेहरू वरपट्टि नेपाल एक नम्बर पिल्लरमा भएर जाने हुन्।
नेपाल र चिनको पिल्लर छ, त्यो बाटो भएर
र अहिले चाहिँ टिङ्करको मान्छेहरूलाई पनि त्यो ठाउँमा एलाउ छैन।
जान दिइँदैन।
त्यहाँ चाहिँ उनीहरूको काम गर्ने लेबरहरू, त्यहाँ सेनाको काम गर्नेहरू, रासनहरू ढुवानी गर्ने काम गर्नेहरू चाहिँ त्यहाँसम्म चाहिँ जान पाउँछ, उता चाइनापट्टि चाहिँ जान पाउँदैन। यो समस्या हो त्यहाँ।
अब हामी एकैछिन विश्राममा जान्छौँ। आज हामीले कालापानी, लिपुलेक र लिम्पियाधुरा र त्यसको अवस्थिति र साथसाथै यसको सामरिक महत्त्व र नेपालीले त्यहाँ भोगिराख्नु परेका पीडाका विषयमा चर्चा गर्दैछौँ। हामीसँग आज दार्चुला निर्वाचन खबाट निर्वाचित प्रदेश सभा सदस्य मान वहादुर धामी हुनुहुन्छ। विश्रामपछि कुराकानीको श्रृङ्खलालाई जारी राख्छौँ। विश्रामपछि स्वागत छ। आज हामी अतिक्रमित लिम्पियाधुरा, लिपुलेक र कालापानीको कुरा गर्दैछौँ र यस विषयमा कुराकानी गर्नका लागि प्रदेश सभा सदस्य मान वहादुर धामी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
जुन क्षेत्र हामीले अतिक्रमणमा परेको कुरा गऱ्यौँ, झन्डै 65 वर्षदेखि त भारतीय फौजले कब्जै जमाएर बसेको त्यो क्षेत्र छ, त्यसको सामरिक महत्त्वका विषयमा त यहाँले भन्नुभयो, व्यापारिक महत्त्व पनि छ, किनभने भारतको राजधानी दिल्लीबाट चाइनालाई जोड्ने सबैभन्दा नजिकको दूरीको बाटो हो र त्यहाँ उसले विकासलाई पनि यति केन्द्रीकृत गरेको छ, चौडा सडक बनाइरहेको छ, अब थोरै मात्रै चल्न बाँकी छ भन्ने पनि छ होइन। उनीहरूको यो अवस्था चाहिँ के हो? पारिपट्टिको विकासको एउटा गति, व्यापारिक सम्भावनाको कुरा र वारिपट्टि नेपालीहरूकाले चाहिँ त्यहाँको विकास हेरेर वा त्यो विकासमा मजदुरी गरेर यतापट्टि चुलो बाल्नुपर्ने पीडा, यो चाहिँ के छ अवस्था?
स्वाभाविक रूपमा भारतले टनकपुरदेखि तपाईँको चाहिँ बुदीसम्म, बुदी भन्ने ठाउँ छ, बुदीसम्म लगभग तलबाट चाहिँ सडक खन्दैछ र कालापानीबाट तल ल्याएर दोहोरो सडक खन्यो।
जोड्दैछ,
मार्गको हिसाबले डबल लेन तपाईँको एउटा टनकपुरबाट गएर तपाईँको चाहिँ बुदीको अलि तल पुगेको छ, एउटा कालापानीबाट आएर बुदीको छेउछाउ पुगेको छ।
डबल लेन सडक बन्दै माथिबाट पनि आइरहेछ,
सम्भवतः एक वर्ष डेढ वर्षभित्र चाहिँ भारतले ती दुईटा सडकहरू जोड्छ, हामीले त्यहाँ देखिरहेछौँ।
त्यो जोडिन्छ।
त्यसको प्रभावले त्यहाँ चाहिँ विस्फोटक पदार्थको प्रभावले चाहिँ गत वर्ष चाहिँ पारिपट्टि विस्फोट गराउँदाखेरि वारीको गोरेटो बाटो पनि भत्कियो।
बढी प्रयोग गरेर नेपालीहरू
त्यस कारणले मान्छेहरू अहिले आवत जावत गर्न पनि नसक्ने अवस्थामा छन् र खास गरेर
पैदलै बाटो पनि नेपालतिर छैन।
पैदल पनि छैन। गत साल पिथौरागढमा दुईटै देशका प्रशासकहरूबीच चाहिँ सल्लाह भयो, सहमति भयो र त्यहाँ सहमति लिखित रूपमा के गरे भन्दाखेरि पारिपट्टि इन्डियामा चाहिँ बाटो बनाउन दिने, तर वारीपट्टि जुन क्षति भएको छ त्यही ठेकेदारले वारीपट्टिको घोरेटो बाटो बनाउने भन्ने सहमति भयो। त्यो कार्यान्वयनमा भएन। हाम्रो दुर्भाग्य, अहिलेसम्म पनि यस्ता जटिलताहरू छन्। खास गरेर जुन लिपुलेकको सन्दर्भमा भारत र चाइना बिचको चाहिँ व्यापारिक नाकाको विषयमा सहमति भयो, यहीँनिर गडबडी भएको छ।
त्यही त, दुई नेपालको भूमिका बारेमा अलग्गै दुई देशले सम्झौता गरे।
नेपालको भूमि हो त्यो, नेपालको भूमिको बारेमा भारत र चीनको बारेमा भयो।
हो, सम्झौता चाहिँ भारत र चीनका बिचमा भयो,
सबभन्दा ठुलो विडम्बना भने त यही हो नि। हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले सी जिनपिङ भर्खरै आउनुभयो, उहाँहरूले कुरा चाहिँ उहाँहरूसँग कति राख्नुभयो त्यो आफ्नो ठाउँमा छ। यद्यपि हामीले दार्चुला जिल्लाको जनप्रतिनिधिको हिसाबले चाहिँ नेपालको प्रधानमन्त्रीज्यूसँग 3-4 महिना अगाडि सी जिनपिङ आउनुभन्दा अगाडि हामीले भेटेर यो हो दार्चुलाको यथार्थ भनेर हामीले चाहिँ लिखित रूपमा ज्ञापन पत्रसहित र थप चाहिँ मौखिक रूपमा हामीले पस्ट्याएका छौँ। यो गम्भीर्यतालाई नेपाल सरकारले बुझ्छ कि बुझ्दैन हामी त्यो पनि हेरिराखेका छौँ होइन। र अर्को कुरा खास गरेर व्यापारिक महत्त्वको रूपमा किन गर्यो चाइना र भारतले नेपालको भूमिमा सम्झौता भन्दाखेरि स्वाभाविक रूपमा अहिलेको उदयमान शक्ति भनेका चाहिँ भारत र चाइनाहरू, त्यो जगजाहेरै छ, कोही दुई मत छैन। हामीसँग एउटा इतिहासको ब्याज मात्र छ नेपालसँग। हामी विभिन्न आर्थिक हिसाबले, भौगोलिक हिसाबले, विभिन्न हिसाबले कमजोर मुलुक छ, तर नेपालको आफ्नो स्वाभिमान त हामीले भुलेका छैनौँ नि त। यो विषयवस्तुलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिन सक्ने या नसक्ने यो छ। अर्को कुरा चाहिँ स्वाभाविक रूपमा मैले फर्स्ट पनि भनेको थिएँ तपाईँलाई कि भारत हाम्रो नजिकको मित्र राष्ट्र हो, त्यत्तिकै नजिकको हाम्रो चीन पनि हाम्रो मित्र राष्ट्र हो।
चीन पनि
तर उहाँहरूले संयमतापूर्वक आफूभन्दा सानो देशलाई चाहिँ कुन ढङ्गले हेर्दैछन् त, कुन ढङ्गको दृष्टिकोण छ भन्ने कुरा त वर्ल्ड वाइज रूपमा चाहिँ हामीले देखिराखेका छौँ।
छ। हो, मैले जान्न खोजेको कुरा पनि थियो त्यो।
भारतले इन्ट्रेस्ट किन राख्नु पर्यो भने नेपालभित्र जो कामहरू भइरहेको समृद्धिका लागि गरिराखेका छ हो।
भारतको आफ्नोतिर उसले त्यत्रो समृद्धिका लागि गरिरहेछ, नेपालतिर चाहिँ सामान्य पनि हुन दिइरहेको
त्यसो हुँदाखेरि सबभन्दा पहिले अहिले त अब हामीलाई चाहिँ पैदल हिँड्ने बाटो छैन।
समेत छैन।
तपाईँको चाहिँ अस्ति असोजको अन्तिम कार्तिकको चाहिँ यो 15-20 सम्म माथि तिङ्कर र छाँगुरका मान्छेहरू चाहिँ बसाइसराई गरेर बेसी आउँछन्, सदरमुकाम आउँछन्,
मान्छेहरू तल झर्छन्, बेसी झर्छन्, कुन्जा झर्छन्,
कुन्चा भन्छ त्यसलाई होइन। खास गरेर त्यहाँको 2-4 फ्यामिलीहरू माथि नै बस्छन्, उनीहरू चौरी पालन गरेर माथि नै बस्छन्, अरू बाँकी सबै तल झर्छन्। तल झर्दाखेरि हाम्रो विडम्बना के छ भन्दाखेरि इन्डियापट्टिबाट पास बनाएर फेरि इन्डियाको बाटो भएर उनीहरूको भूमि भएर सदरमुकाम आउनुपर्छ।
उनीहरूको भूमि भएर आफ्नो आफ्नो देश आउनुपर्छ,
अब चैत्रमा माथि जाने सुरु हुन्छ, फेरि तपाईँको चाहिँ पास बनाऊ र इन्डियाबाट गएर फेरि तिङ्कर र छाँगुर जाऊ, यो विडम्बना छ।
जानुपर्छ।
त्यस कारणले हाम्रो भनाइ के हो र धारणा के हो भन्दाखेरि राप्लादेखि चाहिँ तपाईँको चाहिँ ताक्लाकोटसम्मको जुन सडकको करिडोर छ यो गम्भीरतापूर्वक लिएर चाहिँ नेपाल सरकारले चाहिँ नेपाली सेनालाई जिम्मा दिएर चाहिँ तुरुन्त बाटो बनाउनुपर्छ, नम्बर 1 विषयवस्तु। र त्योभन्दा पहिला पनि के गर्नुपर्छ भने हामीले भनेका थियौँ कौवा भन्ने ठाउँ छ त्यहाँ, हेर्नुहोस् है, त्यो जुन अहिले चाहिँ घेर पर्खाल लगाएको छ, जुन नक्कली चाहिँ महाकाली खडा गरिएको छ, त्यसको छेउमा कौवा छ। अहिले तुरुन्त लगेर चाहिँ त्यहाँ सशस्त्रको बिओपी राख्यौँ भनेर हामीले जिल्लामा पनि थुप्रै पटक गऱ्यौँ।
कौवा त ठुलो फाँट छ नि होइन, कस्तो छ, एयरपोर्ट बनायो भने नि हुने जस्तो
तर के भन्छ भन्दाखेरि हो नेपाल सरकार र सशस्त्रबाट के गयो रिपोर्ट भन्दाखेरि कौवामा चाहिँ पोसिबल छैन, सामरिक के अरे चाहिँ तपाईँको चाहिँ त्यहाँको हावापानीको कारणले म्यानेजमेन्टको आधारमा पोसिबल छैन भनेर गृह मन्त्रालयमा लेखेर पठाए। हेर्नुहोस्, सीतापुलमा नै उचित हो भनेर उनीहरूले गर्छन्, माथि जान चाहँदैन भनेपछि सरकारले आफ्नो सुरक्षा पोस्टलाई कहाँ राख्ने भनेर चाहिँ पुलिसको रिपोर्ट मात्रै हेर्ने होइन नि त नि, सामरिक आवश्यकताका आधारमा त्यहाँ पठाउनु पर्ने हो।
माथि जानै चाहनु होइन नि। आवश्यकताका आधारमा निर्धारण गर्ने त्यहाँभन्दा माथि भारतले चाहिँ कस्तो दुर्गम ठाउँमा गरेर बसिया छ, नेपालले चाहिँ कौवा जस्तो एकदम राम्रो फाँट छ, पाटन छ होइन, त्यस्तो ठाउँमा पनि बस्न सक्दैन भन्छ,
त्यो पनि कस्तो गरिराखेको ठाउँमा पनि त्यहाँ पनि सुइटेबल छैन भन्छ, अनि त्यसैलाई नै सरकारले पनि स्वीकार गर्छ, यस गरिदिन्छ।
फेरि स्वीकार गरेर
यो विडम्बना हो हाम्रो। त्यस कारणले चाहिँ त्यहाँ बिओपी राख्नुपर्छ र सबभन्दा पहिले त त्यहाँ सडक पुर्याउनुपर्छ र कूटनैतिक पहलबाट जुन गुमेको भूगोल छ त्यो गुमेको भूगोललाई चाहिँ फिर्ता गर्नु पर्यो। भारतले चाहिँ आफ्नो छिमेकी हामी सँगै बसेको सदियौँदेखिको हाम्रो एउटा हिस्ट्री छ, हाम्रो चाहिँ परम्परा छ। दार्चुलाकै सन्दर्भमा त हेर्ने हो भने त हाम्रो चाहिँ रोटीबेटीको सम्बन्ध छ, तपाईँलाई थाहा छँदैछ। कैयौँ हाम्रा इष्टमित्रहरू पारिपट्टि छन्, वारीका हाम्रा छोरी दिदीबहिनीहरू पारी छन्, पारीका छोरी चेलीहरू वारीपट्टि छन्। हाम्रो त्यो दौत्य सम्बन्ध छ। त्यही हुँदा हुँदै पनि छिमेकीले तपाईँको मिचिहाल्ने, हेपिहाल्ने, पेलिहाल्ने भन्ने त अन्तर्राष्ट्रिय स्तरमा पनि त हामीले कुराहरू उठाउनु पर्यो नि त नि। यो नेपाल सरकारले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ, तब मात्रै समस्या समाधान हुन्छ। जब हामीले तपाईँको लिम्पियाधुरा हामीले चाहिँ फिर्ता गर्न सक्छौँ, कालापानी फिर्ता गर्न सक्छौँ, तबसम्म हामीले चाहिँ सङ्घर्ष जारी राख्नुपर्छ। त्यो कूटनीतिक पहलको माध्यमबाट चाहिँ सरकारले चाँडोभन्दा चाँडो निकास गर्नुपर्छ र तत्काल कम्तीमा घोरेटो बाटो त पुर्याइदिनु पर्यो बाबा। पञ्चायतकालमा तपाईँको चाहिँ बाटो जान्थ्यो, सरर जान्थ्यो, इन्डियाका मान्छेहरू सबै नेपाल भएर व्यापार गर्थे भने अहिले हामी तपाईँको गणतन्त्र आइसक्यो, अब हामीले इन्डियाको बाटोबाट भएर जानुपर्ने विडम्बना छ।
थियो, त्यो बाटो भएर हिँड्थे होइन। योभन्दा ठुलो विडम्बना के होला?
यसको लागि हाम्रो सङ्घीय सरकारले गम्भीरतापूर्वक नलिएको अनुभूति चाहिँ मलाई भएको छ। यो विषय।
हस्, यहाँको आवाज सरकारले पनि सुनोस्। कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँसम्म आएर बोलाएर मलाई चाहिँ आफ्ना विषयवस्तुहरू राख्ने मौका दिनुभएकोमा एसटिएस टेलिभिजन परिवार सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न।
हस् हस् त धन्यवाद।
धन्यवाद।
हस् त यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।